नमस्ते। इलेक्ट्रिक स्कुटर खोजिरहनु भएको दर्शकहरूको लागि यो भिडियो लिएर उपस्थित भएको छु। सबभन्दा पहिला यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। हुन त नेपालमा थुप्रै इलेक्ट्रिक स्कुटरहरू भित्रिरहेका छन्, त्यसमध्ये पनि विगतमा भन्दा अहिले त अलि धेरै सजिलो भइसक्यो। धेरै स्कुटर कम्पनीहरू फिल्टर भइसकेका छन्, लटरपटर कम्पनीहरू धेरै क्लोज भइसके, अब राम्रा कम्पनीहरू स्थापित हुने बाटोमा छन्। हुन त अझै पनि बजारमा त्यस्ता खालका एकदम कमसल इलेक्ट्रिक स्कुटरहरू पनि थुप्रै छन्। यो बिचमा म आज यो भिडियोमा तपाईँलाई लुयान नेपालले नेपालमा विगत 7 वर्षदेखि बेच्दै आइरहेको एमएनके 3 को एमएनके 3 प्रो भर्सनको स्कुटरको बारेमा विस्तृत जानकारी दिनेछु। साथै इलेक्ट्रिक स्कुटर सम्बन्धी अन्य विविध विषयमा पनि तपाईँलाई प्रश्न पार्न चाहन्छु। राम्रोसँग बुझ्नको लागि कमेन्ट गर्न हतार नगर्नुहोस्, भिडियोलाई चाहिँ पुरै हेरिदिनु होला। सब्सक्राइब र लाइक गर्ने कि नगर्ने हजुरको विचार, मेरो धर्म चाहिँ तपाईँलाई सही जानकारी दिने रहनेछ। विगत 7 वर्षदेखि जेरो इमिसन राइड एनले नेपालमा लुयानका विभिन्न इलेक्ट्रिक स्कुटरहरू बिक्री वितरण गरिरहेको छ। पछिल्लो डेटमा आएर सारथी, इकुटर, काइसाई लगायतका अन्य ब्रान्डको स्कुटर पनि नेपालमा बिक्री वितरण गरिरहेको छ। सबैभन्दा पहिला त बाहिरबाट आउने कुनै पनि सवारी साधन एकदम राम्रो भने तापनि नेपालमा कसरी बिक्री वितरण गरिरहेको छ र बिक्री पक्षको व्यवस्था कस्तो छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ सवारी साधनको हकमा। जति नै राम्रो विश्व बजारमा भने पनि नेपालमा राम्रो नगरिरहेको पनि हामीले धेरै देखिरहेका छौँ, कतिपय कस्टमरले दुःख पाइराख्नु भएको छ। तर जेरो इमिसन राइड एनको एउटा राम्रो पक्ष भनेको के हो भने आजको डेटमा नेपालमा दुईवटा तिनवटा मात्रै सर्भिस सेन्टरबाट र धेरैजसो त एउटै सर्भिस सेन्टरबाट आफ्नो इलेक्ट्रिक स्कुटरहरू सर्भिसिङ गर्ने काम गरिरहेको बेलामा जेरो इमिसन राइड एनले अथवा लुयान नेपालले आज यो भिडियो बनाइरहँदा काठमाडौँ उपत्यकामा मात्रै 18वटा ठाउँमा आफ्नो सर्भिस सेन्टर सञ्चालन गरेको छ। त्यो भनेको तपाईँ घर नजिक छ, अफिसको नजिक छ अथवा कतै बाहिर घुम्न जाँदाखेरि पनि कहीँ न कहीँ केही समस्या पऱ्यो भने लुयान नेपालको सर्भिस सेन्टर पाउनुहुनेछ र ती सबै सर्भिस सेन्टरहरूमा चार्जिङको पनि सुविधा पाउनुहुनेछ। त्यसैले गर्दाखेरि पनि कहिलेकाहीँ इमर्जेन्सी चार्जिङ सकियो भने पनि समस्या हुँदैन। र अर्को कुरा के पनि हो भने बजारमा विभिन्न खालको स्कुटरहरू आइरहेको छ। त्यो स्कुटरहरूमध्ये तपाईँले घरमै चार्ज गर्न पाइने अथवा जहाँ गयो त्यही चार्ज गर्न पाइने स्कुटर चाहिँ रोज्नुहोला। उही के अरे पेट्रोल भर्नलाई पेट्रोल स्टेसन गएको जस्तो चार्जिङ स्टेसन जानुपर्ने अथवा त्यस्तो खालको स्कुटर लिनुभयो भने कुरा एउटै हुन्छ, पेट्रोल स्कुटरै चढेको राम्रो त्योभन्दा त होइन। र अर्को कुरा इलेक्ट्रिक स्कुटर अलि उकालो तान्दैन कि भन्ने पनि समस्याहरू अथवा त्यस्ता कुराहरू मार्केटबाट आउँछ। हुन त पेट्रोल भेरिएन्टमा होन्डाको साइन एक खाल बाइक छ होइन, त्यसै गरी रोयल इनफिल्ड अर्को किसिमको छ अथवा ड्युकको अर्को खालको छ। जसरी पेट्रोल भेरिएन्टमा फरक फरक खालको बाइक अथवा स्कुटरहरू हुन्छ, इभीमा पनि त्यस्तै हुन्छ। हेर्नुहोस् होइन, इभी भन्दैमा सबै एकै खालको हुँदैन। जस्तो कसैले सोह्रखुट्टो उकालोमा नतानेको इलेक्ट्रिक स्कुटर देखिरह्यो भने ओहो इलेक्ट्रिक स्कुटर त यस्तै रहेछ भनेर एउटा आफ्नो मानसिकता डेभलप गरे पनि हुन्छ। त्यस्तो होइन, इलेक्ट्रिक स्कुटर पनि कुनै एकदमै बलियो, कुनै कम बलियो, कुनै एकदम स्टाइलिस हेभी, कुनै एकदम लाइट होइन, कुनै सस्तो, कुनै महँगो, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसरी नै आफ्नो रिक्वायरमेन्ट अनुसार स्कुटर छान्न सक्नुहुनेछ। र जेरो इमिसन राइड एनको राम्रो पक्ष अथवा भनौँ लुयान नेपालको एउटा राम्रो पक्ष भनेको लुयान नेपालको सोरुममा जानुभयो भने तपाईँलाई मनपर्ने खालको अथवा तपाईँको रिक्वायरमेन्ट आवश्यकता अनुसारको कुनै न कुनै एउटा स्कुटर चाहिँ पक्कै पनि पाउनुहुनेछ। किनभने यहाँ एकदम सस्तोदेखि एकदम महँगो स्कुटरहरूसम्म पनि छ। 50-60 किलोमिटरको रेन्जदेखि लिएर 320 किलोमिटरसम्मको रेन्जको पनि स्कुटरहरू छ। तपाईँलाई जस्तो आवश्यकता छ तपाईँको बजेट अनुसार, तपाईँको दौडाइ अनुसार अथवा कतिपय आजकल त राइड सेयरिङ कम्पनीहरूमा पनि लङ रेन्जको स्कुटरहरूको डिमान्ड छ, त्यो खालको पनि पाइन्छ भने घर अफिस गर्नको लागि 20-50 किलोमिटर मात्रै डेली हिँड्नेहरूको लागि पनि कम मूल्यमा एकदम राम्रा इलेक्ट्रिक स्कुटरहरू बिक्री वितरण भइरहेको छ लुयान नेपालमा। र अर्को कुरा मैले अघि भने जस्तो यो एमएनके 3 को विषयमा आज म तपाईँलाई केही विस्तृत कुराहरू जानकारी दिन गइरहेको छु। जस्तो कि एमएनके 3 मात्रै नाममा थियो पहिला, अहिले चाहिँ एमएनके 3 प्रो भएर आएको छ। प्रो भइसकेपछि के छ त यसमा परिवर्तन? पक्कै पनि प्रो भनिसकेपछि त पहिलाको भन्दा राम्रो भएर आयो होला भन्ने पक्कै पनि जिज्ञासा हुन्छ सबैलाई। वास्तवमा हो, पहिला यसमा जब 10 इन्चको टायर थियो भने अहिले 12 इन्चको टायरमा आएको छ, जसले गर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स एकदम बढेको छ। 180 लगभग एमएम ग्राउन्ड क्लियरेन्स छ। त्यो भनेको कतिपय पेट्रोल भेरिएन्टको स्कुटरहरूमा पनि एकदम अग्लो हो। त्यसले के गर्छ भने कुनै अफ रोडमा जाँदाखेरि, कच्ची बाटोमा जाँदाखेरि, पहाडतिरको बाटोमा जाँदाखेरि हामीले सजिलै स्कुटर चलाउन सक्छौँ। र अर्को कुरा के हुन्छ भने सिटी एरियामा पनि ठुल्ठुला जुन ब्रेकरहरू राखेको हुन्छ नि विभिन्न टोलभित्रभित्र मेन रोड बाहेक, हो त्यस्तो ठाउँमा पनि तल चाहिँ ठोक्किने सम्भावना एकदमै कम हुन्छ। त्यस्तो खालको सुधार भएर आइरहेको छ भने यसमा चाहिँ 72 भोल्ट 38 एम्पियरको ग्राफिन ब्याट्री छ र 72 भोल्ट 40 एम्पियरको लिथियम आयन ब्याट्री छ। ग्राफिन ब्याट्री र लिथियम आयन ब्याट्री दुईटै ब्याट्री भर्सनमा यो स्कुटर तपाईँहरूले पाउनुहुनेछ। ग्राफिन ब्याट्रीमा लिँदाखेरि MNK3 प्रोको मूल्य जम्मा 1,95,600 रुपियाँ छ भने यसमा विभिन्न फेस्टिभल अफरहरूमा तपाईँले डिस्काउन्ट पाउने कुरा त छँदैछ, सोरुममा गएर बुझ्न सक्नुहुनेछ। र लिथियम आयन ब्याट्रीमा लिन चाहनुहुन्छ भने यसको मूल्य जम्मा 2,37,600 रुपियाँ पर्छ। त्यसै गरी यसमा के पनि हुन्छ भने जस्तो रेन्जको कुराहरू हुन्छ, धेरैले कति रेन्ज दिनुहुन्छ भनेर सोध्ने चलन हुन्छ। इलेक्ट्रिक स्कुटर भनेको रेन्जको कुरा पक्कै पनि माइने राख्छ। तपाईँहरूले सबभन्दा पहिला विचार गर्नुपर्ने कुरा के हो भने ब्याट्रीको प्याक सोध्ने बानी बसाल्नु होला। जस्तो कि यो 72 भोल्ट 38 एम्पियरको ब्याट्री छ, यो ब्याट्री अप्सनमा हामीलाई रियल लाइफमा दिने भनेको 100देखि 120 किलोमिटरको रेन्ज हो। 72 भोल्ट 38 एम्पियरमा मैले 100देखि 120 किलोमिटर भन्दै रहँदा योभन्दा पनि सानो ब्याट्री लगाएकोले पनि 150 किलोमिटर भनेर बेचिरहेको हुनसक्छ। त्यसकारण तपाईँले कम्पनीले कति किलोमिटर दियो भन्नुभन्दा पनि ब्याट्री प्याक कति छ, किनभने जति बढी भोल्ट र एम्पियर हुन्छ त्यति बढी त्यसको रेन्ज हुन्छ, त्यही किसिमले क्यालकुलेसन गर्न सक्नुहुनेछ। र यो मैले आफैले टेस्ट गर्दा चाहिँ 126 किलोमिटर दिएको छ काठमाडौँ उपत्यकाको त्यो जुन रिङ रोड घुम्दाखेरि होइन। तर कस्तो हुन्छ भने साँच्चै नै रेन्ज टेस्ट गर्दा चलाउने तरिका र अघि पछि आफ्नो कामको ध्यानमा चलाउने तरिका त फरक हुन्छ। त्यसले गर्दाखेरि टेन्टेटिभ 100 किलोमिटर मानेर चाहिँ यो स्कुटरलाई लिएर जान सक्नुहुनेछ। त्यसै गरी यसको पुलिङ क्यापेसिटी चाहिँ एकदम राम्रो छ। यो पहिल्यैदेखि यो 10 इन्चको टायरमा हुँदाखेरिको मोटरले पनि एकदम राम्रो तान्थ्यो, अहिले झन् 12 इन्चको मोटरमा आएको छ। यसले चाहिँ व्हाइट गुम्बा जस्तो काठमाडौँ वरिपरिको उकालो भनेको व्हाइट गुम्बा, कालुपाडे डाँडा, त्यसै गरी यो नुवाकोटको सूर्यचौर, ललितपुरको लाकुरी भन्ज्याङ, अनि भक्तपुरको पाइलट बाबा, नगरकोट जस्ता एकदम जिद्दी उकालोहरूमा पनि यसलाई टेस्ट गरिसकिएको छ। ती ठाउँहरूमा यसले सजिलै लगिरहेको छ। त्यसले गर्दाखेरि पनि तपाईँले मोटरको पावर कति छ, यति छ, उति छ भनेर भन्दा पनि यसलाई प्र्याक्टिकली टेस्ट गर्ने कुरालाई चाहिँ विश्वास गर्नुहोला भन्न चाहन्छु। र विशेष त अनुरोध के गर्न चाहन्छु भने तपाईँले यदि इलेक्ट्रिक स्कुटर किन्दै हुनुहुन्छ भने जुनसुकै सोरुममा गएर हेरे पनि एउटा कुनै नजिकको उकालोमा चाहिँ टेस्ट गर्नुहोला। दुईजना मान्छे नजिकको उकालोमा तान्दाखेरि मजाले तान्यो भने ढुक्क भएर त्यो स्कुटर किन्नुहोस्। यो होइन कि हब मोटर यस्तो, साइड मोटर यस्तो, मिड मोटर यस्तो, बेल्टवाला मोटर यस्तो, चेनवाला मोटर, यसको पछाडि नलाग्नुहोस्। यो सब भन्ने कुरा हो, जोसँग जे छ त्यसलाई राम्रो भनेर बेच्ने प्रयास गरेका हुन्छन्। तर तपाईँहरूले फिजिकल्ली प्र्याक्टिकली चेक गर्नु, दुईजना बसेर उकालोमा। जस्तो भनौँ न लोया नेपालको सोरुम, मुख्य सोरुम नागपोखरी नक्सालमा छ भने त्यहाँबाट नजिकको उकालो भनेको कान्ति बाल अस्पतालबाट वसुन्धरा चौकी निस्किने एउटा उकालो छ, मतलब चौकीतिरबाट यो कान्ति बाल अस्पताल आउने उकालो, त्यो उकालोमा दुईजना गएर टेस्ट गर्नुहोस् न। MNK3 test गर्नुहोस् अथवा विङ्गर टेस्ट गर्नु, इकुटर टेस्ट गर्नु, जति जे छ अथवा अरू कम्पनीहरूको पनि स्कुटर हो त्यो उकालोमा टेस्ट गर्नु। त्यसमा सजिलै तान्यो भने सम्झिनुहोस् काठमाडौँको जुनसुकै उकालो पनि तान्न सक्छ, त्यो एकदम अग्लो उकालो छ। त्यस्तै अन्य ठाउँमा पनि त्यस्तो उकालोहरू छ। तपाईँ जस्तो ललितपुर भक्तपुरको पनि कुनै उकालो टेस्ट गर्नु छ भने त्यो ठाउँको नजिकको सोरुमबाट त्यो उकालो टेस्ट गरेर मात्रै स्कुटर लिने होला भन्न चाहन्छु। र त्यसै गरी जस्तो यो MNK3 प्रोको कुरा चलिरहेको छ, यसमा चाहिँ डबल डिस्क ब्रेक पनि छ, पहिला सिङ्गल डिस्क ब्रेक थियो र कम्बाइन्ड ब्रेकिङ सिस्टम छ। भनेको मतलब अगाडिको ब्रेक लगाउँदाखेरि पछाडिको पनि ब्रेक हल्का रूपमा लाग्छ, भनेको मतलब तुरुन्तै कुनै दुर्घटना हुने सम्भावना अलिकति न्यूनीकरण चाहिँ गर्छ। त्यसै गरी यसमा ब्याक गियर पनि छ है, कहिलेकाहीँ त्यस्तै अवस्था पहिरो पनि आउन सक्छ। खासै धेरै अब टु व्हिलमा अथवा दुई पाङ्ग्रे सवारी साधनमा ब्याक गियरको खासै जरुरी त हुँदैन, त्यही पनि कहिलेकाहीँ जरुरी पऱ्यो भने यसमा ब्याक गियर पनि दिएको छ। त्यसरी यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र अघि मैले भने फेरि पनि भन्छु, यसको मूल्य जम्मा 1,95,600 रुपियाँ छ ग्राफिन ब्याट्रीमा। लिथियम आयन ब्याट्रीमा पनि पाउनुहुन्छ। यो लिथियम आयन ब्याट्रीमा लिँदाखेरि चाहिँ यो चाहिँ 45,000 प्लस हुन्छ, भनेको मतलब 72 भोल्ट 40 एम्पियरको लिथियम लाग्छ र त्यसलाई 2,37,600 रुपियाँ पर्छ। त्यसै गरी जस्तो यसको अझै अरू कुराहरू पनि म फिजिकली देखाउन चाहन्छु। जस्तो कि यसमा हेर्न सक्नुहुन्छ यसको डिस्प्ले छ, यो डिस्प्ले अन गर्ने बित्तिकै यसमा चाहिँ फर्स्टमा ब्याट्रीको बार देखाउँछ, त्यसै गरी यो ओडोमिटर देखाउँछ भने यो माथिको स्पिडोमिटर हो।
त्यसै गरी स्विच बटनको कुराहरू पनि गरौँ। जस्तो कि यो हेडलाइटको अन अफ स्विच हो, सबै स्कुटरहरूमा यस्तो अन अफ स्विच हुन्छ भन्ने पनि हुँदैन हैन। यो बिचमा यो राख्यो भने यो डिआरएल लाइट मात्रै बल्छ भने यतातिर अन हुन्छ र यतापट्टि यो लेफ्ट साइडमा हाई र लो गर्ने स्विच दिएको छ। त्यसै गरी हर्न चाहिँ यसमा दुवैतिर हर्न दिएको छ। त्यसै गरी यो इन्डिकेटरको स्विच हो भने यसमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर मोबाइल चार्ज गर्ने पनि दिएको छ। यसबाट तपाईँले सजिलै मोबाइल चार्ज गर्न सक्नुहुनेछ। त्यसै गरी यो दुईवटा ठुल्ठुलो पकेटहरू पनि दिएको छ, कतिपय सामान राख्नलाई यो पकेट एकदम कन्भिनियन्ट पनि हुन्छ। जस्तो चाबीको कुरा छ, यो यसमा चाबी पनि छ र एनएफसी कार्ड पनि छ। चाबी र एनएफसी कार्ड दुइटैको प्रयोग गर्न सक्नुहुन्छ भने एनएफसी कार्डले अन गर्ने अफ गर्ने दुइटै काम गर्छ भने एनएफसी कार्डको ठाउँमा तपाईँले आफ्नो मोबाइल पेयर गर्नुभयो यो स्कुटरमा भने मोबाइलबाट मात्रै पनि यसलाई अन अथवा अफ गर्न सक्नुहुनेछ। त्यसै गरी यसको जुन लेग स्पेस छ, लेग स्पेस एकदम राम्रो छ। यो लेग स्पेसको कारणले गर्दाखेरि पनि धेरैजसो मान्छेले यसलाई मन पराएको हामीले देखिरहेका छौँ। जस्तो कि यहाँ ग्यासको सिलिन्डर राखेर पनि अरू केही भनौँ न चामलका बोराहरू अथवा अन्य केही सामानहरू पनि प्रशस्तै अट्छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ धेरैले मन पराएको मैले देखिरहेको छु। र झट्ट हेर्दाखेरि यो इलेक्ट्रिक स्कुटर नभएर पेट्रोल भेरिएन्टको स्कुटर जस्तो पनि लाग्छ। झट्ट हेर्दाखेरि जस्तो अगाडिको लुक्स भयो, डिजाइन भयो होइन, सबै हेर्दाखेरि यो पेट्रोल भेरिएन्टको जस्तो देखिने भएको भएर पनि धेरैले यसलाई मन पराउनु भएको छ। त्यसै गरी यसमा अरू इलेक्ट्रिक धेरैजसो इलेक्ट्रिक स्कुटरहरूमा यो दुईवटा सस्पेन्सन हुन्छ यो पछाडि। पेट्रोलमा प्रायः जसो एउटा हुन्छ भने यसमा चाहिँ दुइटै हुन्छ, दुई साइडतिर भएको भएर पनि अलिकति जस्तो अफ रोडतिर अथवा खाल्डाखुल्टीमा पनि अलिकति सजिलो हुन्छ यो चलाउनको लागि। त्यसै गरी यसको सिट पनि एकदम राम्रो छ। यो दुईजना बस्नलाई एकदम कन्भिनियन्ट छ। सिटको यो साइडमा यो जुन पछाडिको ग्रिप रेल छ यो पनि निकै राम्रो छ। यो पनि मान्छेले धेरै मन पराएको छ। यो जस्तो कसैको यसो अडेस लाग्ने ठाउँ देखाएको हुन्छ, कसैको डिब्बा राखिदिएको हुन्छ क्यारी बक्स होइन, त्यो कसै कसैलाई मन पर्दैन। यो चाहिँ यो पेट्रोल भेरिएन्टको जस्तो भनौँ न कुनै रेजेडार अथवा के स्कुटरहरूमा छ त्यस्तै यसमा दिएको छ। त्यसै गरी यसको टेल ल्याम्प पनि निकै आकर्षक छ। यो कुनै पेट्रोल भेरिएन्टकै स्कुटरको जस्तो टेल ल्याम्प दिएको छ। अघि मैले भन्दै थिएँ जस्तो यो त एमएनके 3 प्रोको विषयमा भयो, यसको मूल्यको विषयमा पनि भने मैले, फिचर्सको विषयमा पनि भने, यसको रेन्जको विषयमा पनि भने होइन। यसको मूल्य बराबरको यदि क्यास तपाईँहरूसँग छैन भने सजिलो फाइनेन्स सुविधा पनि छ। सजिलो पनि यस्तो सजिलो कि दुनियाँभरको त्यो डकुमेन्टको झमेला केही पनि छैन। तपाईँसँग नागरिकता र फोटो हुनु पर्यो र तपाईँको ग्यारेन्टी बस्ने मान्छेको नागरिकता र फोटो हुनु पर्यो। यति भयो भने तपाईँले सजिलै फाइनेन्स पाउनुहुन्छ। त्यसको लागि चाहिँ 50% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ भने बाँकी 50% चाहिँ 18 महिनासम्मको किस्तामा तिर्न पाउनुहुनेछ। त्यसै गरी एक्सचेन्जको सुविधा पनि छ। जस्तो तपाईँसँग पुरानो कुनै बाइक छ अथवा स्कुटर छ, पेट्रोल भेरिएन्टको होस् या इलेक्ट्रिक कुनै पनि स्कुटर होस् अथवा बाइक होस्, यससँग सजिलै अन the spot तुरुन्तै 5 मिनट 10 मिनटभित्र भ्यालुएसन गरेर बाँकी पैसा तिरेर यो स्कुटर लैजान पनि सक्नुहुनेछ। त्यसै गरी मैले अघि नै भनिहालेँ, सर्भिस सेन्टरहरू त धेरै नै छ। यो बाहेक यो इलेक्ट्रिक स्कुटरको पार्ट्सको स्टक पनि टन्नै छ। तपाईँले पहिला गोदाम हेर्छु, पार्ट्स हेर्छु अनि मात्रै स्कुटर लैजान्छु भन्नको लागि पनि कम्पनी सधैँ खुल्ला छ। जहिले पनि त्यो चेक गरेर पनि तपाईँले यो स्कुटर किन्न सक्नुहुनेछ। यस्तै यस्तै अन्य स्कुटरहरू अथवा अन्य सवारी साधनको जानकारी दिने किसिमले फेरि अरू भिडियोहरूमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।